हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 3 को म्याथमेटिक्समा आज अड एन्ड इभन नम्बरको बारे हेर्न गइरहेछौँ है। अब अड र इभन नम्बर एकदमै सजिलो टपिक छ, तपाईलाई धेरै पछि अब अरू क्लासमा पढ्दै जाँदा पनि अड र इभन नम्बरको बारे चाहिँ बुझ्न जरुरी हुन्छ है। अब के हो त अड र इभन नम्बर भनेको भनेर बुझ्नुपर्ने हुन्छ। सपोज गरौँ तपाईँ र तपाईको एकजना भाइ बहिनी कोही हुनुहुन्छ। अब यहाँनिर तपाईसँग के छ, दुईवटा क्याडबरी छ अरे है। दुईवटा क्याडबरी छ भने तपाईँले दुईवटा क्याडबरी ल्याउनु भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ, यो दुईवटा छ भने भाइले पनि क्याडबरी मागिरहेछ भने तपाईँले एउटा भाइलाई दिन सक्नुहुन्छ र एउटा तपाईँले लिन सक्नुहुन्छ हैन। र सपोज अब तपाईसँग चाहिँ एउटा मात्रै छ अरे, एउटा मात्रै क्याडबरी छ भने के गर्नुपर्ने हुन्छ, यो त आधा उसलाई दिनुपर्ने हुन्छ, यसको आधा भाग उसलाई र यसको आधा भाग तपाईँले लिनुपर्ने हुन्छ। हो, एउटा मात्रै हुँदाखेरि के गर्नुपर्ने रहेछ त, आधा आधा लिनुपर्ने रहेछ हैन। हुन त त्यो पनि इक्वल्ली नै हो, तर तपाईँहरूलाई सिङ्गल पिस खाँदाखेरि नै जे होस् के भन्छ क्याडबरी खाएको मजा आउँछ अरे है। एउटा मात्रै भयो भने चाहिँ नअगाइने रहेछ। अब सपोज गरौँ तपाईँसँग चारवटा छ, चारवटा छ भने के गर्न सक्नुहुन्छ, दुईटा तपाईँले लिन सक्नुहुन्छ र दुईटा आफ्नो भाइलाई दिन सक्नुहुन्छ हैन। अर्को दिन पनि त खान पुग्यो नि। तर तपाईँसँग तीनवटा छ भने, तपाईँसँग तीनवटा मात्रै छ भने यसरी तीनवटा हुँदा अब के गर्नुहुन्छ, एउटा तपाईँले लिनुभयो, अर्को भाइले लियो, तर एउटा त बाँकी रह्यो। अब यो एउटालाई त आधा आधा गर्नुपर्ने हुन्छ हैन। हो, यदि मैले यसरी चक्लेट दिँदा मैले दुईजनालाई पुरै चक्लेट दिन सकेँ, त्यो पनि बराबर दिन सकेँ, तपाईँले नि बराबर लिन सक्नुभयो, भाइलाई पनि बराबर दिन सक्नुभयो भने त्यति बेला त्यस्तोलाई चाहिँ हामी इभन भनेर भन्छौँ। इभन भनेको के हो त, दुईजना मान्छेलाई हामीले बराबर दिन सक्यौँ, ठिक छ। दुईजना मान्छेलाई हामीले बराबर यसरी चक्लेट बाँड्न सक्यौँ भने त्यो इभन नम्बर हुन्छ। तर बराबर हामीले यसरी बाँड्न सकेनौँ भने त्यो भनेको के हुन्छ त, अड नम्बर हुन जान्छ, ठिक छ। अब थोरै यसको हेरौँ म्याथमेटिक्स के हुँदो रहेछ, कसरी काम गर्दो रहेछ अड इभन नम्बरले भनेर। अब अड नम्बरलाई के भनिन्छ त, यहाँनिर odd number are not multiples of 2, odd numbers are not multiples of 2 भनेर भन्न सकिन्छ। त्यसै गरी यो इभन भनेको चाहिँ कस्तो हुन्छ त, they are multiples of 2 भन्न सकिन्छ, ठिक छ। मल्टिपल्स भन्न खोजेको के हो भन्दा, सपोज तपाईँले यदि त्यो नम्बरमा 2 ले मल्टिप्लाई गर्दा त्यो नम्बर आउन सक्छ भने त्यो के हुन्छ, even they are multiples of 2 हुन्छ। तर 2 ले मल्टिप्लाई नगरी आयो भने त्यो अड मल्टिपल्स हुन्छ। जस्तै 4 भनेको त के हुन्छ, 4 भनेको 2 2 2 is 4 भनेर भन्न सकिन्छ। त्यसै गरी 6 भनेको के हुन्छ, 2 इन्टु 3, 2 ले 3 लाई मल्टिप्लाई गरिरहेछ नि त हैन। त्यसै गरी 8 भन्यो भने के हुन्छ, 2 4 जा 8। 16 भन्यो भने के हुन्छ, 2 8 जा 16 हुन्छ। अनि त्यसै गरी 18 भन्यो भने के हुन्छ, 2 9 जा 18 भनेर हुन्छ। तर तपाईँलाई 15 दियो भने 15 त 2 को मल्टिपल हुन सक्दैन। जस्तै 2 इन्टु कति गर्दा चाहिँ 15 हुन्छ त भनेर खोज्नु भने कुनै पनि तपाईँले नम्बर भेट्नु हुँदैन, ठिक छ। कुनै पनि भन्दा नि जस तपाईँले यस्तो खालको नम्बर भेट्नु हुँदैन हैन। त्यसै गरी यो त 3 5 जा 15 हुन्छ हैन। त्यसै गरी 19 छ, 19 लाई 2 को मल्टिपलमा लेख्न खोज्न नि सकिन्छ त सकिँदैन हैन। त्यसैले 19हरू 15हरू, त्यसै गरी 21 भयो, अनि 3 भयो हैन, 5 भयो, 7 भयो, 9 भयो, यस्तो नम्बर्सहरू चाहिँ कस्तो हुन्छ त, अड नम्बर्सहरू भन्न सकिन्छ, ठिक छ। अब तपाईहरूलाई आउन सक्छ अड नम्बर कसरी चिन्ने, इभन नम्बर कसरी चिन्ने भनेर। हामीले अगाडिको 5 डिजिट नम्बर्सहरू, 6 डिजिट नम्बर्सहरू, 3 डिजिट नम्बर्सहरूमा के के हेरेका थियौँ त, कुनै पनि नम्बर्सहरू सपोज 1 2 5 भनेर छ भने यो भनेको हाम्रो वान्स प्लेस हुन्छ हैन। जहिले पनि सबैभन्दा यतापट्टिको नम्बर, सबैभन्दा लास्टको नम्बर हामीले यताबाट गन्दै गयौँ भने सबैभन्दा लास्टको नम्बर चाहिँ वान्स हुन्छ। यदि वान्सको भ्यालु चाहिँ 0, 2, 4, 6, 8 मा कुनै एउटा भयो भने त्यस्तो नम्बर इभन नम्बर हुन्छ, ठिक छ, वान्सको भ्यालु। र यदि वान्सको भ्यालु 1, 3, 5, 7 र 9 भयो भने यो कुनै एउटा भयो भने त्यो चाहिँ अड नम्बर हुन्छ। जस्तै यसको एक्जाम्पल यहाँनिर 125 लेखाएको छु नि हामीले, हेर्नुहोस् त 125 को वान्समा के भ्यालु छ? 5 छ। 5 छ भने चाहिँ त्यो एउटा यो 125 अड नम्बर हुन गयो। त्यसै गरी मैले 226 लिएँ भने हेर्नुहोस् त यसको लास्टमा के छ यहाँ? 6 छ। यसरी 6 भइसकेपछि हेर्नुहोस् त 6 भनेपछि यो इभन नम्बर हुन्छ। त्यसै गरी 390 भनेर लिएँ भने वान्समा के छ? 0 छ नि त। वान्समा 0 भनेपछि यो इभन नम्बर हुन्छ। त्यसै गरी 95 भनेर छ भने यहाँनिर वान्स प्लेसमा 5 छ र यो 5 यहाँनिर भइसक्यो, यो के भयो त एउटा अड नम्बर हुन गयो, हैन। त्यसै गरी 2295 छ भने के हुन्छ त? यसको वान्स प्लेसमा 5 छ, 5 भनेपछि त्यो अड नम्बर हुन जान्छ, ठिक छ। हो यसरी हामीले अड नम्बरहरू निकाल्न सकिन्छ। अब एक दुईवटा क्वेसन्सहरू हेरौँ। क्वेसन्सहरू के सोधेको छ? Write E for even numbers, write E for even numbers and O for odd numbers, ठिक छ। हो यो कुरा सोधेको छ। ई इभन नम्बर हो भने ई लेख्ने, अड नम्बर हो भने ओ लेख्ने भनेको छ। जस्तै 48 48 भनेको के हो त? यसको लास्टमा 8 छ, 8 भनेपछि यो एउटा इभन नम्बर हुन गयो, ठिक छ। त्यसै गरी 17, 17 को लास्ट अथवा वान्समा के छ? 7 छ। वान्समा 7 भइसकेपछि यो एउटा के हुने भयो? अड नम्बर हुने भयो, त्यही भएर हामीले यहाँ ओ लेख्यौँ। त्यसपछि 93 छ, 93 को वान्समा 3 छ, 93 को वान्समा 3 भइसकेपछि यो एउटा अड नम्बर हुने भयो। त्यसै गरी 60, 60 को वान्स प्लेसमा के छ? 0 छ नि, 0 भनिसकेपछि यो एउटा इभन नम्बर हुन गयो। त्यसै गरी 52, 52 को वान्समा 2 छ, वान्समा 2 भइसकेपछि यो एउटा इभन नम्बर हुन गयो। त्यसपछि आउँछ 83, 83 को वान्समा के छ? 3 छ भनेपछि यो एउटा अड नम्बर हुन गयो। त्यसपछि आउँछ 95, 95 को वान्समा के छ? 5 छ, त्यही भएर यो एउटा अड नम्बर हुन गयो। त्यसै गरी 61, 61 को वान्समा के छ? 1 छ, 1 भइसकेपछि यो एउटा अड नम्बर हुन गयो। 54, 54 को वान्समा के छ? 4 छ, 4 भएपछि यो एउटा इभन नम्बर हुन गयो। 33 छ, 33 को वान्समा के छ? 3 छ, 3 भएपछि यो एउटा अड नम्बर हुन गयो। त्यसै गरी आउँछ 464। अब यसको वान्स प्लेसमा 4 छ, वान्स प्लेसमा 4 भएपछि यो एउटा इभन नम्बर हुन गयो। त्यसै गरी 283, 283 को वान्समा कति छ? 3 छ, त्यसैले यो एउटा अड नम्बर हुन गयो। त्यसै गरी 268 भनेर छ, 268 को वान्समा के छ? 8 छ, त्यही भएर यो एउटा इभन नम्बर भयो। त्यसै गरी 177, 177 को लास्टमा के छ अथवा वान्समा के छ? 7 छ, त्यही भएर यो एउटा अड नम्बर हुन गयो। त्यसै गरी 388 छ, 388 को वान्समा के छ? 8 छ, 8 भएपछि यो एउटा इभन नम्बर हुन गयो। त्यसै गरी 521, 521 को वान्समा के छ? 1 छ, त्यही भएर यो एउटा अड नम्बर हुन गयो। त्यसै गरी 769, 769 को वान्समा के छ? 9 छ, भनेपछि 9 एउटा अड नम्बर हो, त्यही भएर 769 एउटा अड नम्बर हुन गयो। त्यसपछि आउँछ 143, 143 को वान्समा के छ? 3 छ, 3 भएको कारण यो एउटा अड नम्बर हुन गयो। त्यसै गरी 128 छ, 128 को वान्समा के छ? 8 छ, 8 भएपछि एउटा इभन नम्बर हुन गयो। त्यसै गरी 166, 166 को वान्समा के छ? 6 छ, त्यही भएर यो एउटा इभन नम्बर हुन गयो, ठिक छ।
यो यसरी इभन र अड सोध्न सक्छ। त्यसै गरी अर्को क्वेसन के छ भने list the even numbers between 20 and 34 भनेर छ। List the even numbers between 20 and 34। अब बिट्विन भन्ने बित्तिकै के बुझ्नु पर्यो? 20 र 34 को बिचमा भन्न खोज्यो। हामीले 20 र 34 लिने होइन, त्यो बाहेक त्यहाँनिर बिचमा भएको नम्बर्सहरू चाहिँ हामीले लिनुपर्ने हुन्छ है। 20 र 34 को बिचमा के के नम्बर्सहरू छ अथवा के के इभन नम्बर्सहरू छ त्यो हेर्नुपर्ने हुन्छ। इभन नम्बर्सको के हुन्छ लास्टमा? कि 0 हुन्छ, कि 2 हुन्छ, कि 4 हुन्छ, कि 6 हुन्छ, 8 हुन्छ है। अब 20 पछि 21 आउँछ। 21 मा कुनै यो छ त नम्बर वान्समा छैन नि, त्यही भएर 21 इभन नम्बर हुने भएन। तर 22 मा के छ हेर्नुहोस् त, मैले यहाँनिर नम्बर्सहरू लेख्छु अनि तपाईँहरूले चाहिँ बुझ्नु होला है। 20 र 34 को बिचमा 21, 22, 23, 24, 25, 26, 27 भयो। यहाँ यतापट्टि 28, 29, 30, 31, 32, 33 भयो। यति नम्बर्सहरू छ। अब 21 को वान्समा के छ? 1 छ। 1 त इभन नम्बर होइन, त्यही भएर 21 इभन नम्बर होइन। 22 को अन्तिममा के छ? 2 छ, त्यही भएर यो एउटा इभन नम्बर हुने भयो। ठिक छ। 23 को वान्समा 3 छ होइन, 0 2 4 6 8 पर्नु पर्यो वान्समा, भनेपछि 23 पनि भएन। 24 हेर्नुहोस् त, 24 को यहाँनिर के छ? 4 छ। 4 भनेपछि इभन नम्बर भयो, त्यसैले 24 इभन नम्बर भयो। सरी, 25 को वान्समा हेर्नुहोस् त 5 छ। 5 भइसकेपछि यो त एउटा अड नम्बर हुने भयो, 25 एउटा अड नम्बर हो है। त्यसपछि आउँछ 26। 26 भनेपछि यसको वान्समा 6 छ, त्यही भएर एउटा इभन नम्बर हुने भयो। 27 हेर्नुहोस् त, 27 को वान्समा के छ? 7 छ। यहाँनिर 7 त एउटा अड नम्बर हो, त्यही भएर 27 अड नम्बर हुने भयो। त्यसपछि आउँछ 28। 28 को वान्समा के छ? 8 छ। 8 भइसकेपछि 8 एउटा इभन नम्बर हो, त्यही भएर 28 इभन नम्बर भयो। त्यसपछि 29, 29 को वान्समा के छ? 9 छ। 9 एउटा अड नम्बर हो, त्यही भएर 29 के भयो? अड नम्बर भयो। 30 को वान्समा 0 छ, 0 एउटा इभन नम्बर हो, त्यही भएर 30 एउटा इभन नम्बर हुने भयो। 31 को वान्समा के छ? 1 छ। 1 एउटा अड नम्बर हो, त्यही भएर 31 एउटा अड नम्बर हुने भयो। 32 को वान्समा 2 छ, 2 एउटा इभन नम्बर हो, त्यही भएर 32 एउटा इभन नम्बर हो। 33 को वान्समा के छ? 3 छ। 3 एउटा अड नम्बर हो, त्यही भएर 33 अड नम्बर हुनु भयो। ठिक छ। त्यसैले हाम्रो के के आयो त भन्दा इभन नम्बर्सहरू भनेको 22, 24, 26, 28, 30 र 32 भनेको चाहिँ के हुँदो रहेछ? Even numbers between 20 and 24 हुँदो रहेछ। ठिक छ। बिट्विन भन्ने बित्तिकै यो दुईटा नम्बर चाहिँ नलिनु होला, त्यो पछि आउने नम्बर्सहरूबाट लेख्न स्टार्ट गर्नु होला। यसपछि अर्को छ list the odd numbers between 26 and 38 भनेको छ। यहाँ पनि अगाडिकै टेक्निक युज गरौँ। सुरुमा के लेखौँ? 26 पछि आउने 27 बाट स्टार्ट गरौँ। 27, 28, 29, 30, 31, 32 भयो। यतापट्टि 33, 34, 35, 36 र 37 सम्म जान्छ हैन। यतिसम्म गयो 27 देखि 37 सम्म। अब हामीलाई के थाहा छ, अड नम्बर्सको लास्टमा कुन कुन नम्बर्स आउनुपर्छ? 1, 3, 5, 7 र 9 हुनुपर्छ वान्स प्लेसमा। अब यो कुन कुनमा छ त्यही त्यही हाम्रो अड नम्बर्सहरू हुन्छ। जस्तै यहाँनिर हेरौँ, अब 27 को लास्टमा 7 छ हैन, त्यही भएर यो हाम्रो अड नम्बर हुने भयो हैन। 28 को लास्टमा 8 छ, 8 भनेको इभन नम्बर र 28 एउटा इभन नम्बर हुन्छ, त्यही भएर यो भ्यालु लिनु परेन। 29 को वान्समा 9 छ, 9 एउटा अड नम्बर हो, त्यही भएर 29 हाम्रो अड नम्बर हुने भयो। 30 को वान्समा 0 छ, 0 एउटा इभन नम्बर हो, 30 के हुने रहेछ? इभन नम्बर हुने रहेछ, त्यही भएर यो लिनु परेन।
31 को वान्समा 1 छ, 1 एउटा अड नम्बर हो, त्यही भएर 31 एउटा अड नम्बर हुन गयो। 32 को वान्समा 2 छ, 32 एउटा 2 एउटा इभन नम्बर हो, 32 इभन नम्बर हो, त्यसैले यो लिनु परेन। 33 को वान्समा के छ? 3 छ, 3 एउटा अड नम्बर हो, 33 एउटा अड नम्बर हुने भयो। 34 को वान्समा 4 छ, 4 एउटा इभन नम्बर हो, 34 एउटा इभन नम्बर हुने भयो, यो लिनु परेन। 35 को वान्समा के छ? 5 छ, 5 एउटा अड नम्बर हो, त्यही भएर 35 एउटा अड नम्बर हुने भयो। 36 को वान्समा 6 छ, 6 एउटा इभन नम्बर भयो, त्यही भएर 36 एउटा इभन नम्बर भयो, यो लिनु परेन। 37 को वान्समा 7 छ, 7 एउटा अड नम्बर हो, त्यही भएर 37 अड नम्बर हुने भयो। ठिक छ, हाम्रो एन्सर के के आउने रहेछ त? 27, 29, 31, 33, 35 र 37 आउने रहेछ। सो आज हामीले के के हेऱ्यौँ त? अड र इभन नम्बर्सहरू हेऱ्यौँ। अड नम्बर्स भनेको कस्तो नम्बरलाई अड नम्बर्स भन्दो रहेछ त भन्दा यदि त्यसलाई इक्वल्ली डिभाइड गर्न सकिँदैन, हैन, दाजुभाइ दुईजना दाजुभाइ हुनुहुन्छ, त्यसमा इक्वल्ली चक्लेट तपाईँले डिभाइड गर्न सक्नु हुँदैन, सिँगै चक्लेट है, फेरि आधा आधा गर्ने होइन, सिँगै चक्लेट त्यसरी डिभाइड गर्न सक्नु हुँदैन, सबैले इक्वल्ली बाँड्न सक्नु हुँदैन, त्यो अड नम्बर हो। तर दुईजनामा तपाईँले यदि इक्वल्ली चक्लेट बाँड्न सक्नुहुन्छ, बराबर चक्लेट एकअर्कालाई बाँड्न सक्नुहुन्छ सिङ्गल पिस भने त्यो भनेको इभन नम्बर हो। इभन नम्बरको वान्स प्लेसमा कि त 0 हुन्छ, कि 2 हुन्छ, कि 4 हुन्छ, कि 6 हुन्छ, कि 8 हुन्छ। अड नम्बरको 1 3 5 7 9 मा एउटा हुन्छ, हैन। वान्स प्लेसमा जे नम्बर हुन्छ, हैन, 0 2 4 6 8 भयो वान्समा भने त्यो इभन नम्बर तपाईँले त्यही लेख्ने, अगाडि जे होस् मतलब भएन, वान्स प्लेसमा 0 2 4 6 8 भयो भने त्यो इभन भयो। अड नम्बरको केसमा यदि वान्स प्लेसमा 1 3 5 7 9 भयो भने त्यो अड हुन्छ। ठिक छ। सो यहाँसम्म बुझ्नुभयो होला, बुझ्नु भएन अथवा केही प्रब्लम भयो भने हामीलाई सोध्न सक्नुहुन्छ है, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you for watching.